भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले बिहानै बिहानै भ्लग सुरु गरिराखेको छु। मेरो चाहिँ सानो काम परेको भएर चाहिँ म चाहिँ एकछिन बजार जान लागेको छु होइन। फिफालाई चाहिँ घरमै छोडिदिन्छु। अनि मेरो सानो खरिदारी छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ म एक्लै हिँड्दै हिँड्दै जान लागेको छु। हेलो, म चाहिँ एकछिन बाहिर गएर आएको थिएँ कि यहाँ त फिफाले त खाना पकाइसकिसकेको रहेछ। यहाँनिर चाहिँ इस्कुसको तरकारी अनि यहाँ चाहिँ मटन पकाएर राखिसकेछ। अनि दाल चाहिँ थिएन, मैले चाहिँ दाल पकाइराखेको छु। वाउ, कस्तो मजाले पकाइसकेँ। यहाँ पनि इस्कुस सानो पारेर मजाले पकाउँदै होइसिन्छ केराउ हालेर। म चाहिँ आज हजुरहरूलाई चाहिँ मेरो बिहाको साडी देखाउन गइरहेको छु। यो चाहिँ मेरो बिहाको साडी हो होइन। त्यही बिहाको एक दिन लगाएको यत्तिकै छ, कहिले लाउनु होला है यो लुगा। फेरि मलाई चाहिँ यस्तो भारी भारीहरू लाउन मन लाग्दैन, त्यही पनि यो चाहिँ त्यस्तो भारी छैन अनि लाइट वेट नै छ यो चाहिँ। कस्तो राम्रो लाग्छ कि मलाई यो साडी। पट्याएर राखेको, त्यही एक दिन लगाएको, त्यसपछि लगाएकै छैन, पट्याएर राखेको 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 छ। यस्तो राम्रो छ, यस्तो राम्रो छ कि अब एकचोटि मात्रै है, त्यही बिहाको दिन लगायो, त्यसपछि लगाएको छैन। अनि फेरि हजुरहरूले मलाई साडीमा देख्नुभएको छैन होला, म त्यति साडी मलाई मन पर्दैन। मन पर्दैन भन्दाखेरि लाउन चाहिँ एकदम मनपर्छ कि, तर मोटो भएर होइन म कम्फर्टेबल फिलै गर्दिनँ कि। म प्यान्ट टी सर्ट अनि कि त कुर्ता सुरुवाल मात्रै कम्फर्टेबल गर्छु। अनि आज चाहिँ यसो दराज सफा गरेको त अनि यो भेटेँ कि, अनि हजुरहरूलाई चाहिँ मैले सेयर गरेको मेरो चाहिँ यो बिहाको साडी भनेर। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अहिले त के मलाई त जुत्ताहरू पनि अब राखिरहन डर लाग्छ कि, अस्ति रेस्टुरेन्ट जाँदाखेरिको हालत सम्झेर। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर निकालेको छु। यो पनि मैले लगाएकै छैन कि, अब यो किनेदेखिको होइन मलाई खुट्टा सुन्निन थाल्यो, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई जतन साथी मैले एक दुईचोटि लगाएँ होला सायद होइन, अनि मैले लगाएको छैन। तर यस्तो कम्फर्टेबल छ कि यो चप्पल, एकदमै मनपर्छ कि मलाई। यस्तो छ, अहिले पनि खुट्टा स्वेलिङ नै छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ जाँदैन। सबै निकालेर हेर्दैछु कि पल्टाइ पुल्टाइ गरेर, यो त ठिक रहेछ। अब अर्को पनि छ, यहाँ पनि छ कि अर्को। यो चाहिँ मलाई यसुले दिएको होइन, यो पनि लगाएकै छैन। अनि अस्ति पनि भन्दै थियो हजुरलाई चाहिँ मैले अस्ति गिफ्ट दिएको जुत्ता थियो नि, त्यो किन नलगाइस, यस्तो राम्रो छ, त्यो पनि फेरि त्यसरी नै उप्केर जाला नि भनेर भन्दै थियो। अनि त्यही भएर चाहिँ मैले निकालेँ। स्टिकर पनि मैले निकालेको छुइनँ कि, यी लाएकै छैन। अब चाहिँ यो सबै युज गर्छु कि म एकदमै धेरै पस्ताएको छु। हजुरहरूले पनि त्यसरी नराख्नु होला होइन, यो चाहिँ नयाँ छ भनेर हामी राख्छौँ नि, तर हुँदैन रहेछ कि, लाउनै पर्ने रहेछ। म त एकदमै धेरै पस्ताएको छु। त्यो दिन म यसरी गएको छु भन्ने कुरा मलाई नै थाहा छ। म चाहिँ यहाँ चाहिँ हजुरहरूलाई एउटा फोटो देखाउन गइरहेको छु होइन। यहाँ चाहिँ लाइट परेछ, यो चाहिँ हाम्रो 26th एनिभर्सरीको फोटो हो होइन। अनि यो चाहिँ मलाई तलको भाइले, मेरो भाइले भनौँ न, गिफ्ट दिएको थियो। अनि म दुब्लाउँदाखेरि चाहिँ यस्तो थिएँ, यस्तो लाइट परेको भएर चाहिँ मैले यसरी खिचेको। अनि यस्तो दुब्लो थिएँ कि म, अनि त्यही भएर मलाई धेरै दुब्लो पनि सुहाउँदैन। अनि यो चाहिँ हामीले इन्डियामा खिचेको, यो झापामा, यो चाहिँ तल मेरो एनिभर्सरीको दिन खिचेको। आज चाहिँ यो सबै फिफाले बनाइसक्यो हो, दही बाहेक होइन। यहाँ इस्कुसको तरकारी, यो खसीको मासु, अनि यहाँनिर आलु, काँक्रो, प्याजको अचार, दाल भइहाल्यो। अनि यो फिफाको फेभरेट भइहाल्यो होइन। यो चाहिँ मैले फिफालाई रेडी गरिदिएको छु। यिनीहरू चाहिँ हामी आफैले हालेर खान्छौँ। मैले चाहिँ दाल र दही मात्रै राखिदिएको छु। अनि यहाँ साइडमा अचार राखिदिएको छु। ल अब चाहिँ मेरो खाना यहाँनिर रेडी छ। डल्ले खुर्सानी दुई दुईवटा राखेको छु। पिरो छ कि छैन मासु?
ठिकै छ।
एउटा चाहिँ साइडमा राखौँ। फिफा उता खाँदै होइसिन्छ। अनि कति गाडी कुद्ने हो आमा छ्या।
खसीको मासु पिपाले पकाएको। पिरो पिरो रहेछ, त्यस्तो धेरै होइन, अलिअलि। मलाई चाहिँ छाला कस्तो मिठो लाग्छ है। कतिलाई छाला मन पर्दैन, मलाई चाहिँ मिठो लाग्छ छाला। कसैलाई बोसो मनपर्ने, कसैलाई छाला मनपर्ने, कसैलाई कलेजो मनपर्ने। अझ डल्ले खुर्सानीहरू पनि त्यस्तो पिर्रै आउँदैन हौ, छ्याक्कै भएको। पहिला पहिला एउटा खाँदाखेरि अलिकति खाँदा पनि सातै जान्थ्यो। अहिलेको चाहिँ अलिअलि पिरो मात्रै हुने क्या। पिरो छैन भनेको त पिरो रहेछ हौ, पछि पिरो हुने के। खाइ भयो त, म त बोल्न पनि आएन, वडै स्वाद आयो। अनि हजुरहरूले चाहिँ मलाई कति घट्नुभयो भनेर लेख्नु भएको थियो होइन, मैले नापेको चाहिँ छुइनँ। अस्ति नाप्दाखेरि चाहिँ 4 केजी जति घटेछु। एकदम ढिला घटिरहेको छु, तर म खान्छु पनि, अनि त्यसैले गर्दाखेरि हो होइन। मलाई फेरि त्यसरी एकदम धेरै सर्ट सर्ट घटेको पनि मन लाग्दैन कि, त्यसरी घट्यो भने फेरि हेर्न नआउने हुन्छु म। यतिकै ठिक छ, बिस्तारो 65-66सम्म आउने इच्छा छ, अब हेरौँ।
बाले खाएर गइसकेको अनि स्वाट्ट घट्नु मन छैन होइन, बिस्तारो हो, बरु एकै वर्ष किन नलागोस्, 65मा चाहिँ आउँछु आउँछु, खाएरै घटाउँछु भनेर। त्यस्तो खाएर खान्छु भन्दाखेरि दुई टाइम तिन टाइम खाँदिनँ, एक टाइम चाहिँ मजाले नै खान्छु। अन्त पानी भएछ थोरै खाने, गाह्रो हुन्छ धेरै खायो भने। खाँदा खाँदै सिद्धिन्छ अहिले त यो। सक्छु, दाल पिउँछु। ल अब चाहिँ मैले खाना पनि खाइसकेको छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई।